विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर भुक्तान। झनै स्थानीय जनप्रतिनिधि त हरेक नागरिकको समस्यासँग साक्षात्कार हुन्छ, तर विडम्बना सङ्घीय संरचनापछि स्थानीय तहको जनप्रतिनिधि अनियमितता र भ्रष्टाचारमा लतपतिएका छन्। हो, बाँकेमा यस्तै भएको छ। बाँकेको बैजनाथ गाउँपालिकाका जनप्रतिनिधिले गाउँपालिकाको भवन निर्माणको लागि गाउँपालिकाको वडा नम्बर 5 को सामुदायिक वनको जग्गा हडपेर रुख कटान गरेका छन्।
पछिल्लो समय सार्वजनिक विकास निर्माणको नाममा चरम लापरवाही हुँदै आइरहेको छ। गौरवका आयोजनादेखि स्थानीय तहको विकास निर्माणमा भ्रष्टाचार बढ्दो छ। मुलुक सङ्घीय संरचनामा छ, तर विकासभन्दा विनाश बढ्दो छ। संघ, प्रदेश र स्थानीय तह एक आपसको समन्वय बिना नै मनलाग्दी गरिरहेको छ, जहाँ विकासको नाममा भन्ने नै हो भने विनाश निम्त्याइरहेको छ। हो, बाँकेको बैजनाथ गाउँपालिकामा यस्तै भएको छ। गाउँपालिकाको भवन निर्माणको लागि भन्दै जनप्रतिनिधिले गाउँपालिकाकै वडा नम्बर 5 मा रहेको नवदुर्गा भगवती सामुदायिक वन फडानी गरेको छ। नवदुर्गा भगवती सामुदायिक वनको 11 बिघा जग्गामा फैलिएको रुख कटान गर्ने गरिएको छ। वन उपभोक्ता समिति र जनप्रतिनिधिको मिलेमतोमा वनको जग्गामा गाउँपालिकाको भवन र क्याम्पस निर्माण गर्न लागि हो।
अनि जहाँ अहिले त्यो गाउँपालिका बनाउँदैछ नि, त्यहाँ रुखहरू काटिएको छ होइन, ठुल्ठुलो रुखहरू काटिएको छ।
हजुर हजुर।
अनि त्यो रुख कस्तो किन काटिएको त्यहाँको रुखहरू?
यहाँ बढी मात्रामा गाउँपालिका बन्ने भनेर पहिल्यैदेखि योजना थियो। अनि हाम्रो वन समितिहरूबाट पनि निर्णय के आयो भने अब खाली हुनुपर्छ, त्यहाँ मृत्युलाई भएको बिहालाई जे दिनु छ त्यो एरियाबाट दिउँ है दाउरा भनेर हामीले सुकेको रुखहरू त्यहाँबाट कटाएर खाली भएको थियो। अनि दुई चारवटा कति सुकेका हाँगासाँगा भाँचिया थिए, काँचा रुख भाँचिया थियो, कसैले लिर्को हो कसैले दाँते के बनाउनु चाहियो अलिअलि हामीलाई दाउरामा चाहियो भने अब त्यहाँ गाउँपालिकाबाट चिठी पनि आयो।
पुरै जति रुख थिए सबै रुखहरू सुकेका थिए त्यहाँ?
पुरै रुख सुकेका थिए र काँचा लगभग लगभग 12-13वटा जति काँचा थिए।
कति रुख काँचा थिए? काँचा थिए, अरू रुख सुकेका पनि थिए।
हजुर, सुकेका थिए।
सुकेका रुख यहाँहरूले अन्तिम संस्कार गर्नलाई दिनुभयो, विवाहहरूको लागि दिनुभयो, अनि काँचा रुखहरू पछि चाहिँ लिर्को सिर्को बनाउने गाउँका मान्छेले प्रयोगको लागि काटियो।
हामीले मृत्युलाई हजुर हजुर हजुर
के पुर्जी लगेर काटियो कि त्यस्तै काटियो?
त्यो दिनलाई त हामीले यहाँबाट दाउरा दिनलाई त म पुर्जी नै बनाएर दिएका हौँ।
नवदुर्गा भगवती सामुदायिक वन समूहले गाउँसभाको भेला मार्फत बैजनाथ गाउँपालिका कार्यालय र शुभ प्रभात बहुमुखी पब्लिक क्याम्पस निर्माणका लागि सामुदायिक वनको 11 बिघा जग्गाको अतिक्रमण गरी भवन निर्माण गर्न लागेको हो, जहाँ गाउँपालिका भवन र क्याम्पसको भौतिक संरचना बनाउनकै लागि जिल्ला वन कार्यालय बाँकेसँग अनुमति नै नलिई अवैध रूपमा रुख कटान गरिएको छ।
अब नेता उक्रा लैगिल कि गाउँपालिका लैगिल कि वन परियोजना लैगिल ना, वन परियोजना हाम्रो निलेम कैखन कहल ना, वन परियोजना हाम्रो निलेबी अनि यी त सर्वे ना क्यु हिलबा यी जग्गा हाम्रो निचुला से कैखन कहल त डोस कहाँ हिँड्र त सात दल न त नेटन जुटल त डोस यी जग्गा त हाम्रो सबको कब्जा करती, यहाँ गाउँपालिका बनता का करता कैखा थारू मनिन हप कैला हमन ना।
तब का करबो ते अब?
या का कना हो वसे कफे तार लगा के यहाँ भरिक लगेला वहाँ था पहाडी नकोर नि लगा देला, यहाँ थारू नकोर सकु जना को तार लगा देला, जोटक डर त यहाँ से तार लगेला हमरा कहु उहाँ से लगाव हुनकर जन यहाँ से लगा खन हमार जग्गा छुटाइ पठेला छुटा खन या यहाँ नीचे लेबी कैखन कहना मा फेर यहाँ फेर आधा से आधा काट डल वसीका कैखन वटा हमरा थारुन मनिन देखन भारी हे पुया बाट।
यहाँसम्म कि निषेधाज्ञाको मौका छोपेर अवैध रूपमा काटिएका रुख र बिरुवा बिक्री गरिसकेको पाइएको छ। डिभिजन वन कार्यालय बाँकेसँग कटान आदेश तथा स्वीकृति नै नलिएर अवैध रूपमा रुख कटान गरी बिक्री वितरण समेत गरिएको छ। रुख काटिएको स्थान अहिले उजाड बनेको छ।
यो जग्गा तपाईँहरूको पहिला थियो,
पहिला यो हाम्रो जग्गा हो, यो पहिल्यै पुरै हो।
अनि कति वर्षसम्म तपाईँहरूले लगाउनु भयो?
हाम्रो धेरै भएको 30-35 सम्म भइसक्यो यो जग्गा खाया।
लगाए 30-35 वर्ष भइसक्यो।
कसको पालादेखि तपाईँहरूले लगाउँदै गरेको?
हाम्रो यो बाज्याको पालिबाट।
बाजेको पालादेखि? अनि अहिले तपाईँहरूको छैन,
अहिले छैन, सबै गाउँपालिकाले गर्दा यो सबै तार घेरिदिए, सबै त्यो गरिदिए, सबै लैगए। काम गरिन खाने मान्छे हामी।
किन यस्तो गरे त?
अब गाउँको समिति सबै मिलिन अब के गर्ने, अब काम गरिन खाने मान्छेलाई अब त्यत्रो हाम्रो बहुमत देखेनन्, अब सबै एकैतिर भए, अब हामीलाई बहुमत नदेखेर सबै लगे।
तपाईँले त जङ्गल फाड्नु भयो भन्ने हो नि त, यो जङ्गल फाड्नु भयो र तपाईँहरूले?
होइन, पहिल्यै जङ्गल फार्या होइन, पहिल्यै हाम्रो ससुराहरूको बाज्याहरूको पालीमा जोट्या, अब सबै बस्ती बस्या, अब अन्तको बस्ती उठाए, अब यहाँनिर बस्ती उठाएनन्, भित्रको जङ्गलभित्र सबै बस्ती उठाइन लगे।
जनप्रतिनिधि र उपभोक्ता समिति आर्थिक प्रलोभनमा परेर सिसौ जस्ता अग्राख रुख कटान गरिएको छ। गाउँपालिकाले भने सुकेको रुख कटान गरेको दावी गर्छन्।
स्थानीय सरकार पनि एउटा सरकार हो, तीन तहको सरकारमध्ये यो गाउँसभाले निर्णय गरेर मन्त्रालयसित हामीले गाउँपालिका भवन बनाउन, एउटा प्रशासनिक भवन बनाउनको लागि हामीले यो ठाउँ उपयुक्त छ भनेर सरकारसित माग गऱ्यौँ। त्यसो भएको हुनाले अब यो वनसित लिनुपर्ने, अब यो सकभर यो चाहिँ अब समुदाय, त्यहाँको समुदायले गाउँपालिकालाई दिने भन्ने निर्णय गरिसकेपछि गाउँसभाले पास गरेर हामी चाहिँ यो गाउँसभा यहाँ प्रशासनिक भवन बनाउनु पर्छ भनेर चाहिँ अब सुरुवात गरियो। त्यो
त्यसो भए नेपाल सरकारको नीति र नियमभन्दा माथि छ त गाउँपालिका?
होइन, एउटा के हो भन्नुहुन्छ भने स्थानीय सरकारले स्थानीय तहमा अब उपयुक्त र सेन्टर पर्ने गरेर गाउँपालिका हाम्रो भवन बनाउँदा यो ठाउँ उपयुक्त हुन्छ भनेर बैजनाथको सबै जनताहरूको माग भइसकेपछि गाउँसभाले निर्णय गरेर मन्त्रालयसित अब त्यो ठाउँको लागि गाउँ प्रशासनिक भवन एउटा बनाउनु पर्छ भनेर हामीले चाहिँ त्यो माग गरेको कुरा छ र सम्पूर्ण कागजपत्र चाहिँ हाम्रो मन्त्रालयमा छ। अब मन्त्रालयले अब यो कमसेकम छैन।
चिठी आइसकेको त छैन नि तपाईँहरू।
डिभिजन वन कार्यालय बाँकेले रुख कटानको लागि कुनै स्वीकृति नदिएको र उपभोक्ता समिति र गाउँपालिकाले आफू खुसी रुख कटान गरेको भन्दै आवश्यक छानबिनको लागि पत्राचार समेत गरेको छ।
नवदुर्गा भगवती सामुदायिक वनको क्षेत्र हो र सामुदायिक वनले संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने गरी स्वीकृत कार्ययोजना अनुसार व्यवस्थापनको जिम्मेवारी पाएको अवस्था हुन्छ र यो त्यहाँ हानि नोक्सानी भएको भन्ने कुराहरू विभिन्न मिडियाबाट हामीलाई जानकारी प्राप्त भएको हो। सोही अनुसार सो सम्बन्धमा के भएको हो भनेर हामीले कोहलपुर सब डिभिजनका प्रमुख रामकुमार चौधरीजीलाई आवश्यक छानबिनको लागि लेखिएको अवस्था छ।
एउटा कुरा बताइदिनुहोस् यहाँले, जिल्ला वन डिभिजन कार्यालयसँग वन उपभोक्ता समूहले चाहिँ रुख कटान गर्नुको फडान गर्नको लागि अनुमति तथा स्वीकृति लिनुपर्ने हो कि होइन?
यसमा के हुन्छ भने उहाँहरूको स्वीकृत कार्ययोजनामा उल्लेखित परिमाण अनुसार हो भनेदेखि उहाँहरूले हामीसँग स्वीकृति लिनु पर्दैन। सामुदायिक वनको स्वीकृत कार्ययोजनाको परिधिभित्र रहेर उहाँले व्यवस्थापन गर्न सक्नुहुन्छ। त्योभन्दा अलावा र अन्य प्रयोजनको लागि हो भने पूर्व उहाँहरूले स्वीकृति लिनुपर्ने प्रावधान छ।
वन ऐन र नियमावली विपरीत जनप्रतिनिधि र उपभोक्ता समितिले वन विनाश गरी आफू अनुकूल भौतिक संरचनाका लागि जग्गा समेत हडपेको छ। यसैले विकासको नाममा वन विनाश गर्ने जो कोही हुन् कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ।
गाउँपालिका र उपभोक्ता समितिको मिलेमतोमा हरियो सिसौका रुखहरू कटान गरेर बिक्री वितरण नै गरिसकेको छ, जहाँ सामुदायिक वनलाई मासेर पालिका भवन र क्याम्पस सञ्चालन गर्न लागेका हुन्। डिभिजन वन कार्यालय बाँकेबाट अनुमति नै नलिई रुख कटान गरेर बिक्री गरिसकिएको छ। सङ्घीयतालाई केन्द्रीकृत अधिकार तल्लो तहसम्म पुर्याएको छ। जनताको घर दैलोको सरकारको रूपमा स्थानीय सरकारलाई हेरिएको छ। जनताको नजिकैको सारथी भए पनि स्थानीय सरकार अनियमितता र भ्रष्टाचारमा अब्बल भएको पछिल्लो जनप्रतिनिधिको व्यवहारले देखाएको छ। स्थानीय तहमा अनियमितता र बदमासी देखिएको छ। यता बारामा पनि जनप्रतिनिधि र उपभोक्ता समितिकै मिलोमतोमा अनियमितता भएको पाइएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। भन्ने नै हो भने विकासभन्दा पनि विनाश र अनियमिततामा केन्द्रित छ स्थानीय तह। सबै स्थानीय तहलाई भन्न खोजिएको भने होइन, तर बाँके र बारामा भने यस्तै भएको छ। चरम अनियमितता भइरहेको छ। बाराको निजगढ नगरपालिका वडा नम्बर 10 मा रहेको लाल खोलामा निर्माण गरेको तटबन्धमा अनियमितता भएको पाइएको छ, जहाँ कर्मचारी, उपभोक्ता समिति र जनप्रतिनिधि नै मिलोमतोमा तटबन्ध निर्माणको रकम हिनामिना गरिएको पाइएको छ।
मुलुक सङ्घीय संरचनामा छ, तीन तहको सरकार छ, तर आम जनताले विकासको अनुभूत नै गर्न पाएका छैनन्। पछिल्लो समय स्थानीय तहले गरेको विकासका काममा चरम लापरवाही र भ्रष्टाचार भइरहेका छन्। भन्ने नै हो भने विकास भन्दा पनि विनाश र अनियमिततामा केन्द्रित छ स्थानीय तह। सबै स्थानीय तहलाई भन्न खोजिएको भने होइन, तर बारामा भने यस्तै भएको छ। चरम अनियमितता भइरहेको छ। बाराको निजगढ नगरपालिका वडा नम्बर 10 मा रहेको लाल खोलामा निर्माण गरिएको तटबन्धमा अनियमितता भएको पाइएको छ, जहाँ कर्मचारी, उपभोक्ता समिति र जनप्रतिनिधिकै मिलेमतोमा तटबन्ध निर्माणको रकम हिनामिना गरेको पाइएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास कार्यान्वयन इकाई भरतपुरको लगानीमा निर्माण भएको तटबन्धमा रकम हिनामिना गरेको पाइएको हो। गत आर्थिक वर्षमा प्राप्त रकम 43,80,080 रुपैयाँ मध्येकै रकम हिनामिना भएको हो। रकम भागबन्डा गर्ने क्रममा एक आपसमा कुरा नमिलेपछि अनियमितता बाहिरिएको छ। निजगढ नगरपालिका अन्तर्गतको वडा नम्बर 10, 11, 12 र 13 जोड्ने सडक हरेक वर्ष डुबानमा पर्ने गरेको छ। त्यसैगरी वन क्षेत्रका लगभग 30,000 रुख कटान भएको छ। वर्षेनी वन क्षेत्र कटानकै कारण चुरे क्षेत्रमा बाढी आउने गरेको छ। 48 लाख रुपैयाँ लगानीमा बन्नुपर्ने तटबन्धको रकम स्थानीय कर्मचारी, उपभोक्ता समिति र जनप्रतिनिधिको मिलोमतोमा काम नै नगरी भागबन्डा गरेर आफै बाँडिएको स्थानीयको आरोप छ।
कति पर्यो तपाईँको भागमा?
92,000।
92,000 तपाईँको भागमा पर्यो। अरूको भागमा कति पर्यो?
के थाहा हो मलाई अब त्यो, अब अरू
बाँडियो, सबैलाई बाँडियो जस पैसा।
बाँडेका अरे सबैले। मलाई रकम ल्याएर दिएको मेरो घरमै हो, सचिवले हो, 92,000 दिएको हो।
यसमा तपाईँको सरासर वडा अध्यक्षको गल्ती हो, दिनु मिल्दैन। आफूले अनुगमन गर्नुपर्छ, आफू पहिला आफू एक्टिभ हुनुपर्छ। काम नभएको तपाईँको खण्डमा उपभोक्ता समिति कहिले पनि तपाईँको दिने सिस्टमै छैन, नियम कानुन केहीले पनि दिँदैन। त्यो वडा अध्यक्षले आफ्नो जिम्मेवारीलाई अलिकति जिम्मेवारीभन्दा बाहिर गएको भन्ने मेरो सोच हो।
यो चाहिँ भनौँ अब जुन बजेट अनुसारको काम भएको छैन, पक्कै भएको छैन। तपाईँहरूले हेर्दा पनि थाहा हुन्छ, त्यहाँ गएर चाहिँ यसो जो आएर हेर्दा पनि थाहा हुन्छ कति थान जाली हो, कति बजेट हो, कति काम गर्नुपर्ने हो। यो चाहिँ भनौँ जुन गर्नुपर्ने काम पुरा नगरेकै हो।
नदी नियन्त्रणका लागि तटबन्ध लगाउन ल्याएको तार जाली समेत स्थानीयको घरमा लुकाएर राखेको पाइएको छ। निर्माणका लागि 595 थान तार जाली लगाएर 4वटा स्पर निर्माण गर्नुपर्ने हो, तर खोलामा हुनुपर्ने तार जाली स्थानीयको घरमा तिरपालले छोपेर राखिएको पाइएको छ। त्यसो त उपभोक्ता समितिकै पदाधिकारी नै कामै नगरी रकम भागबन्डा गरेको स्वीकार्छन्।
कति कति दिएको भन्ने सर खोइ अब यो यादै छैन। कसैलाई 3000, कसैलाई 5000, कसैलाई 7000 देखा, 10,000 देखा। क्लियरै भनिसक्यो सर। वडा अध्यक्षलाई अब उहाँको दुःख होइन, उहाँको चाहिँ जानुभयो, उहाँको खर्च भयो त्यही 30,000 दिएको हो। अब जुन 92,000 अघि वडा अध्यक्षले पुऱ्याउनु भयो, उहाँको चाहिँ 55,000 चाहिँ उहाँको के भन्छ लगानी प्लस त्यसमा थपेर दिएको।
अनि अरू को कोलाई कति कति बाँड्नुभयो?
अरू अब कति कति भन्ने सर, उहाँको दुःखको पैसा दिएको।
तपाईँले कति लिनुभयो?
हजुर, मैले अब सिधै भन्नुपर्दा अब आफ्नो लगानी 30,000 थियो, त्यसमा अब 15,000 जति थपेर लिएको।
तपाईँले कति लिनुभयो?
यता गढीमाई नगरपालिकाका वडा नम्बर 10 का वडा अध्यक्ष भने उपभोक्ता समितिसँग आफ्नो व्यक्तिगत खर्च लिएको दावी गर्छन्।
सिफारिस दिनुभएको हो? सिफारिस कामै कति काम गर्नु हेरिकन दिनुभयो?
छ एस्टिमेट मसँग ऊ छ, किन भन्दा डिटेल यतिको सिफारिस दियो भने दिएको छ हामीलाई, लिखित निवेदन पनि छ, उनीहरूले दिएको निवेदन।
अनि त्यो पैसा बराबरको काम भएको छ?
अब भए भएन भने अफिसलाई सोध्नुपर्छ। म नापेर हिँड्ने, म इन्जिनियर होइन, म के अरे ओभरसेट होइन, म अफिसको मान्छे होइन।
अनि तपाईँले
त्यो म नापेर हिँड्ने त्यो विद्वान पनि होइन।
अनि
मैले नाप्ने के अरे, मैले नाप्नु पर्यो, यो काम गर्नु पर्यो भनेर हिँड्दाखेरि त्यो ओभरसेट के काम, इन्जिनियर के काम?
तपाईँले 30,000 रुपियाँ पैसा लिनुभएको भन्ने कुरा छ नि।
30,000 होइन, 25,000। झुटो कुरो नबोल्नुहोस्। 25,000 लिएको मैले चाहिँ मेरो खर्च यति लागेको छ भन्दाखेरि मैले हिसाब दिएको हो। ल उनीहरूले चाहिँ मेरो पनि खर्च यति लागेको छ। उनीहरूको चाहिँ के छ भनेदेखि यता पैसा हाल्ने, उता पैसा हाल्ने, पैसा हाल्नु पऱ्यो। हुँदाखेरि मसँग पैसा माग्न आयो, मेरो चाहिँ उल्टो के अरे 27,300 रुपियाँ मेरो तपाईँहरू के अरे तपाईँहरू काममा हिँड्दा खर्च भएको छ भनेर मैले यही भनेको छ। त्यही पैसा 25,000 दिएको छ। त्यसमा डबल टेबल कति लिनुपर्छ लिनुहोस्। मेरो गलत छ भनेदेखि त्यो मैले लिएको गलत छ भनेदेखि म आजै काम के अरे त्यो ऊ छ भनेदेखि मेरो पैसा होइन भने। काम पहिला चाहिँ ठिकै थियो, खोला लागिसकेपछि कतिवटा जाली लाग्यो भने त्यो भित्र म पाउन सकेन। मलाई अफिसले 137 थान जाली बाँकी छ, त्यो तपाईँले जिम्मा लिनु पऱ्यो भनेर अनिलले मसँग कागज दिएर आयो, मैले सही गरेर पठाएँ। हो, मैले जाली पनि मैले गनेको छैन है फेरि।
बकैया खोला किनार हुँदै गएको निजगढ र तनपुरी सडकमा तटबन्ध गर्न राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास कार्यान्वयन इकाई भरतपुरले करोडौं रकम निकास गरेको छ, तर यस्तै अनियमितताका कारण आयोजना अस्तव्यस्त बनेको छ। यो त एउटा प्रतिनिधिमूलक उदाहरण मात्र हो, जहाँ राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास कार्यान्वयन इकाई भरतपुरका कर्मचारी, उपभोक्ता समिति र जनप्रतिनिधिको मिलेमतोमा 43 लाख भन्दा बढी तटबन्ध निर्माणमा रकम हिनामिना भएको प्रष्ट देखिन्छ।
संविधानको अनुसूची 9 मा स्थानीय सरकारको अधिकारको सुनिश्चित गरेको छ। स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन छ। ऐनको परिधिमा रहेर सरकारी स्रोतको खर्च गर्नुपर्ने कानुनी प्रावधान छ। तर 753 स्थानीय सरकार, अधिकांश स्थानीय सरकारको आर्थिक अनियमितताले मुलुकमा व्याप्त भ्रष्टाचार छ भन्ने प्रश्न हुन्छ। बाँकेको बैजनाथ नगरपालिका र बाराको निजगढ नगरपालिकामा भएको अनियमितता त एउटा उदाहरण मात्र हो। अन्य स्थानीय तहमा समेत बढ्दो विकृति छ भन्ने नै हो भने स्थानीय तहमा वित्तीय अराजकता बढ्दो छ, जहाँ मिलेमतोमै विकासको रकम झ्वाम पारेका छन्। जनताको घरदैलोको सारथी मानेको सरकार आर्थिक स्रोतको चरम दुरुपयोग गर्ने होडमा भएपछि नागरिकमा सरकारप्रति कति विश्वास रहला? सिंहदरबारको अधिकार गाउँ नगरमा पुर्याएको सङ्घीयताले भ्रष्टाचारलाई पनि सँगसँगै पुर्याएको छ। यसर्थ स्थानीय सरकारका नाउँमा भए गरेका यस्ता व्यतिथिलाई रोक्न सङ्घीय सरकारले आवश्यक कदम चाल्न आवश्यक छ। हवस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।